जिते होइन, साला त ड्राइभर पो फैसकेछ त। अम्मा हो आमै, तपाईँ त हान्ने भैँसी जस्तो भएर पो उभिनु भएको छ त, क्या भयो?
चाहिँ यसरी बिहानभरि बसिरहने मोबाइल हेरेर तल बाँझो बारी खन्नु जा त, मकै छर्नु पर्ने।
ए आमा हो, माकुरी के म चाहिँ गोरु हो र बाँझो बारी खन्नलाई? म ऊ माथि जानु नि, काकालाई भनेर ल्याउनु, गोरु ल्याएर जोतिहाल्छ।
के गर्नु भएको ठुलो मामी?
भाँडाकुटी खेलेको खेल्छस्? आइज यहाँ बारी सफा गरेको देख्दैनस्?
ओथारे चाहिँ कहाँ गयो त?
अघि खेत खन्नु भनेको थिएँ, म गोरु हो भन्दै थियो, कहाँ गयो थाहा छैन मलाई। अथवा चाहिँ कहाँ हिँडिस्?
यसो ओथारेलाई भेट्नु पर्ने थियो, अब ओथारे त रहेन रहेछ, म गएको।
ए आमै, यसो भोक लाग्ला भोक लाग्ला जस्तो भयो, भात पाकेको छैन।
ए लठुवा, भात कस्तो हुन्छ?
अब कस्तो हुन्छ, धान पिसेर चामल बनाउँछ, त्यही चामललाई तातो पानीमा हालेर उमाल्छ अनि पाक्छ नि, हो त्यही हो भात।
अनि तँ आज बारी खन्नु नजाने?
रामै, पछि तिमी मर्दा नर्क जान्छौ। भएको एउटा छोरालाई पनि घरि खन्न पठाउँछ, घरि के गर्न पठाउँछ, जान्दिनँ म।
अब खुली चाहिँ जान्छ।
रामै,
के हेर्नु मैले?
पछि तिमी मर्दा क्रिया गर्ने त मै हो नि होइन? कति साह्रो काम गराइ बसेको।
गर्नु पर्दैन।
अनि कसले गर्छ त? तिम्रो पहिले?